राष्ट्रपति रामचन्द्र पौडेलद्वारा जिल्ला समन्वय समितिका प्रमुख एवं उपप्रमुख र जिल्ला समन्वय समिति महासंघ नेपालका पदाधिकारीसँग भेट। संविधान र लोकतान्त्रिक शासन प्रणालीको मेरुदण्डका रूपमा रहेका निकायले जनता र विकासलाई केन्द्रमा राखेर काम गर्नुपर्ने राष्ट्रपति पौडेलको भनाई। बजेट, योजना र कार्यदेश अनुसार काम भए नभएको अनुगमन र समन्वय गर्ने काममा आफ्नो भूमिका र क्रियाशीलता बढाएर राज्यको ध्यान आकर्षित गर्न आग्रह। सरकारमा रहेर औसत काम गरेर सूची बढाउने र दिन बिताउने पक्षमा आफूहरू नभएको उपप्रधान एवं अर्थमन्त्री विष्णुप्रसाद पौडेलको भनाई। मुलुकको अर्थतन्त्रमा देखा परेका समस्यालाई समाधान गर्दै सुधार गर्न परिणाममुखी काम भइरहेको दावी। बैंकहरूमा देखिएको तरलतालाई उत्पादन, उत्पादकत्व वृद्धि र रोजगारी सिर्जनाका लागि प्रयोग गर्नुपर्नेमा जोड। गृहमन्त्री रमेश लेखक र एसियाली विकास बैंक एडीबीका काठमाडौँ स्थित देशीय निर्देशक आर्नो कोस्वाबीच भेटवार्ता। भेटवार्तामा गृहमन्त्री लेखकले भौतिक पूर्वाधार निर्माणमा एडीबीले पुर्याएको योगदानप्रति धन्यवाद ज्ञापन। मन्त्री लेखक र एडीबी निर्देशक कोस्वाबीच सुदूरपश्चिममा एडीबीको सहयोगमा बनिरहेका आधुनिक सहरको निर्माणलाई थप निरन्तरता दिन सहयोगका विषयमा छलफल। नेपाल पस्मिना उद्योग संघको आयोजनामा बिहिबारदेखि काठमाडौँमा नेपाल पस्मिना अन्तर्राष्ट्रिय एक्सपो 2081 सुरु। प्रदर्शनीले नेपाली उत्पादनका नयाँ सम्भावनाहरू पहिचान गर्न र विदेशी लगानीलाई आकर्षित गर्न सहयोग पुर्याउने उद्योग मन्त्री भण्डारीको धारणा। नियन्त्रणमुखी कानूनलाई परिमार्जन गर्दै स्वदेशी लगानीलाई प्रवर्धन मार्फत मुलुकको आर्थिक विकास गर्ने लक्ष्य रहेको भनाइ। रगत नजम्ने वंशाणुगत समस्या हिमोफिलिया रोगका बिरामीलाई निशुल्क औषधि दिने स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री प्रदीप पौडेलको निर्णय। महँगा औषधि आवश्यक पर्ने रोगको उपचारका लागि बिरामी तथा सरकारवालाहरूको आग्रहमा सो निर्णय गरिएको मन्त्रालयद्वारा जानकारी। जटिल किसिमको वंशाणुगत तथा पछि समेत देखिने रोगको उपचारका लागि आवश्यक औषधि संघीय अस्पताल तथा प्रादेशिक अस्पतालका अलावा अन्य सरकारी अस्पतालबाट समेत उपलब्ध गराउने। सरकारमा जाने बारे आफ्नो पार्टीको कुनै रुचि नभएको नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डको प्रतिक्रिया। नीतिगत रूपमा सरकारको आयु लामो नभए पनि आफूहरूले सरकार बदल्न खोजेको भन्ने बुझाइ सही नभएको टिप्पणी। विपक्षी दलहरूले संसदमा जनताका एजेन्डा अघि बढाउन र अत्यावश्यक कानून निर्माणमा जोड दिने जानकारी। तिनै तहका सरकारबीच सहकार्य र समन्वय गर्दै सोह्रौं योजनाको कार्यान्वयनलाई व्यवस्थित बनाइने राष्ट्रिय योजना आयोगको दावी। योजनाको प्रभावकारी कार्यान्वयनका लागि विषयगत योजनालाई क्षेत्रीय कार्यान्वयन रणनीतिमा रूपान्तरण गर्नु आवश्यक रहेको आयोगका उपाध्यक्ष प्राडा शिवराज अधिकारीको भनाई। सामाजिक न्याय र समान विकासलाई सुनिश्चित गर्न सबै वर्ग र समुदायलाई योजनाको फाइदा पुर्याउने गरी कार्यक्रमहरू निर्माण र कार्यान्वयन गरिने जानकारी। प्रतिनिधि सभा अन्तर्गतको राज्य व्यवस्था तथा सुशासन समितिमा निजामती सेवा सम्बन्धी विधेयकमाथि दफावार छलफल सुरु। विधेयकको प्रस्तावनामा संशोधन गरी पारदर्शी, समावेशी, जनउत्तरदायी र प्रविधि मैत्री भन्ने शब्द थप गर्ने सहमति। विधेयकलाई संसदको आगामी बैठकमा प्रस्तुत गर्ने गरी तीव्र रूपमा छलफल गरी पारित गर्ने समितिको तयारी। बैंक तथा वित्तीय क्षेत्रमाथि लगाइएका भ्रममा नपर्न नेपाल राष्ट्र बैंकका गभर्नर महाप्रसाद अधिकारीको आग्रह। समस्या भए त्यसको तथ्याङ्क राष्ट्र बैंकसँग हुने भएकाले अफवाहका पछाडि लाग्न नहुने भनाई। बैंक तथा वित्तीय संस्थामा उतार चढाव आउन सक्ने भएकाले त्यसलाई स्वाभाविक रूपमा लिनुपर्ने धारणा। मुलुकमा प्रजातन्त्र स्थापनाका लागि आफ्नो जीवन उत्सर्ग गरेका शहीदहरूको सम्झनामा बिहिबारदेखि शहीद सप्ताह सुरु। शहीद सप्ताहको पहिलो दिन बिहिबार शुक्रराज शास्त्रीलाई प्राणदण्ड दिएको टेकुस्थित उहाँको शालिगमा माल्यार्पणका साथ श्रद्धाञ्जली अर्पण। शुक्रराज शास्त्रीले जनअधिकार प्राप्तिका लागि गरेको त्याग र नेपालको साहित्यिक क्षेत्रमा गरेको योगदानको स्मरण। मध्य प्रदेश सरकारले ल्याएको मधेसको कामकाजी भाषा सम्बन्धी विधेयक त्रुटिपूर्ण रहेको भन्दै युवाहरूद्वारा मधेसका मुख्यमन्त्री र शिक्षा तथा संस्कृति मन्त्रीको पुतला दहन। मध्य प्रदेश सभामा पेश भएका विधेयकमा मधेसमा बोलिने मातृभाषालाई बाइकट गरेर अन्य भाषाहरूलाई समावेश गरिएको भन्दै युवाहरू आक्रोशित। मुख्यमन्त्री र मन्त्रीको पुतला दहन गर्दै भाषा सम्बन्धमा ल्याइएका विधेयक सच्याउन माग। काठमाडौँ उपत्यका लगायत देशका धेरै स्थानमा केही दिन यता तापक्रम बढ्दै। लामो समयसम्म पानी नपरेको र भारतमा उच्च चापीय प्रणालीको असरले तापक्रम बढेको मौसमविदको भनाई। यद्यपि केही दिनमा भारतको उच्च चापीय प्रणाली हट्दै जाने हुनाले तापक्रम रेसियो भने नबढ्ने जानकारी। मानव बेचबिखन तथा ओसार पसार मुद्दामा इन्टरपोलबाट रेड नोटिस जारी भएका फरार प्रतिवादी विनोद पौडेल पक्राउ।
एनसीबी अबु मस्ट ओमानको समन्वयमा ओमानमा पक्राउ परेका उनलाई सम्बन्धित मुद्दामा कारवाही गर्ने प्रायोजनार्थ नेपाल फिर्ता ल्याइयो। सम्बन्धित कसुर बमोजिम कानुनी कारवाहीका लागि मानव बेचबिखन अनुसन्धान ब्युरोबाट खटिएको प्रहरीलाई बुझाइएको नेपाल प्रहरी प्रधान कार्यालय इन्टरपोल शाखाद्वारा जानकारी। डोनाल्ड ट्रम्पले राष्ट्रपति पदको शपथ लिए लगत्तै मेक्सिको सीमा क्षेत्रमा राष्ट्रिय सङ्कटकाल लगाउने घोषणा। मेक्सिको सीमा क्षेत्रमा लडाकु जहाज हेलिकप्टर सहित 1500 सेना परिचालन। यो क्षेत्रबाट तत्कालै 5000 अवैध आप्रवासीलाई देश निकाला गर्ने तयारी। नेपालको आयोजनामा आगामी जनवरी 30 देखि हुन लागेको नेपाल, नेदरल्यान्ड्स र थाइल्यान्ड सम्मिलित महिला T20I श्रृङ्खलाको खेल तालिका केही हेरफेर। नेपाल क्रिकेट संघ क्यानद्वारा बिहिबार केही परिवर्तनसहित खेल तालिका सार्वजनिक। जनवरी 30 देखि फेब्रुअरी 7 सम्म किर्तिपुर स्थित त्रिवी क्रिकेट मैदानमा हुने श्रृङ्खलामा सबै टोलीले एकअर्कासँग 3-3 खेल खेल्ने। प्रधानमन्त्री कप महिला राष्ट्रिय T20 cricket प्रतियोगिता अन्तर्गत सुपर फोरको दोस्रो खेलमा विभागीय टोली त्रिभुवन आर्मी क्लबद्वारा सुदूरपश्चिम प्रदेश पराजित। धनगढी स्थित फाप्ला क्रिकेट मैदानमा बिहिबार भएको खेलमा आर्मीले सुदूरपश्चिमलाई 14 रनले हरायो। जितका लागि 111 रनको लक्ष्य पछ्याएको सुदूरपश्चिम निर्धारित 20 ओभरमा 6 विकेटको क्षतिमा 96 रनमा समेटियो।